यो सहयोग त व्यक्तिगत म आफ्नो तर्फबाट गर्छु, मेरो टिमबाट हुन्छ। अब अरू जुन सहयोग रेड क्रसबाट हुँदैछ, जुन गाउँपालिकाबाट हुँदैछ, त्यो त उहाँको दायित्व हो, उहाँको काम हो त्यो गर्नेको हो, किनकि त्यो त सरकारबाट आउँदैछ, सङ्घीय सांसद कोटाबाट आउँदैछ, प्रदेशबाट आउँदैछ।
पीडित जनताले उहाँलाई गौतम बुद्धको दोस्रो अवतार धिरज त्रिपाठी हुन् भनेर पनि यो जनताको माझमा आइरहेको छ उहाँको उपनाम। त्यसको लागि हामी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ धिरज बाबुलाई।
केहु ना सहयोग करता, घर में पानी हिल गइल है सब।
केहु नाइ सहयोग कैलक?
के करता, क मिलता कौन चीज, सब उमर के मनइन के घर में पानी हिल गइल है, कुछ नहीं मिलल कहूँ कबो।
यहाँ स्थानीय सरकार से कुछ सहयोग नहीं पौला जा?
हमन के नहीं पौले बानी जा सहयोग।
पश्चिम नवलपरासी जिल्लाका प्रतापपुर गाउँपालिकाको नेकपा माओवादीका युवा नेता धिरज त्रिपाठी बाढी पीडितहरुलाई राहत वितरण गर्नुभएको छ। प्रतापपुर गाउँपालिका वार्ड नम्बर 2 कालीटोला, वार्ड नम्बर 3 नन्दपुर र वार्ड नम्बर 4 ठुलो खैरटवामा राहत वितरण गर्नुभएको हो। यस कार्यमा प्रतापपुर गाउँपालिका वार्ड नम्बर 9 का नेकपा माओवादी कमिटी अध्यक्ष काशी हरिजन, वार्ड नम्बर 6 एकाइ सभापति जगलाल गुप्ता र वार्ड नम्बर 9 का एकाइ सचिव रामचन्द्र हरिजनको सहभागितामा राहत वितरण गरिएको हो। हेलो नमस्ते, के छ तपाईहरुको अहिले स्थिति के छ?
स्थिति त अभी न बहुत गम्भीर छ, बहुत हमन के गम्भीर बा सब कुछ से।
बानी तनी मिटिङमा बानी स्कुल में।
पानी वहाँ बहुत धारा बना देलस घर के लेके, मनो सब हमन के जगह जगह फोन भी भइल, सब धीरे धीरे अइना हमन के धिरज बाबू भी अइना, जौन उनके इच्छा रहे तौन यहाँ हमन के व्यवस्था कैना।
तपाईहरुलाई के के सहयोग, का का सहयोग कैले भने धिरज त्रिपाठी?
यहाँ हमन के पहले शुरुआत में धारा मांग कैले हई, धारा के यहाँ व्यवस्था हमन के मिला देना बाजार, कांची बाजार के लिए।
ऊ आप ई धारा जौन यहाँ अनुदान में दियाइल बा ऊ अपन पर्सनल पैसा के देले बाना कि कहूँ से
आपन पैसा के उ देले, हाँ व्यक्तिगत पैसा, हाँ आपन व्यक्तिगत पैसा के धारा देले बाना।
व्यक्तिगत?
वहाँ
और केहू यहाँ बाढी पीड़ित के सहयोग करे आइल रहल कि नहीं?
आइल हना यहाँ बाढ़ पीड़ित के रेड क्रॉस के आइल हना, इंजन के आइल हना यहाँ। हाँ नेता लोगन हमन के आइल हना, ईश्वरी ज्यादा हमन के ईश्वरी बाबू ज्यादा हमन के चाहता यहाँ कैले बाना।
नेता लोग केहू आइल रहल?
इनके फोन से पानी में पूरा पानी में ढूक के सब ठाई फोन कैले बाना, उनके फोन के इशारा से जितना आइल बाना बहुत आइल बाना। हमन के सहयोग गाँव पालिका से बहुत मिलल बाटे।
धिरज त्रिपाठीज्यू पनि यही हुनुहुन्छ, के भन्न चाहनुहुन्छ बाढी पीडितलाई के कस्तो सहयोग गर्नुभएको छ?
अब म जसलाई यहाँले मलाई रामबाजीले भन्नुभयो, यहाँको टिम मलाई फोन गरेर जानकारी दिएपछि म उहाँलाई भने मलाई एक दिन टाइम दिनुहोस्, यो किनकि यो सहयोग त व्यक्तिगत म आफ्नो तर्फबाट गर्छु, मेरो टिमबाट हुन्छ। अब अरू जुन सहयोग रेड क्रसबाट हुँदैछ, जुन गाउँपालिकाबाट हुँदैछ, त्यो त उहाँको दायित्व हो, उहाँको काम हो त्यो गर्नेको हो, किनकि त्यो त सरकारबाट आउँदैछ, सङ्घीय सांसद कोटाबाट आउँदैछ, प्रदेशबाट आउँदैछ, त्यो त सहयोग हुँदैछ। पर जुन हामी अहिले भर्खर भर्खरको समाजमा हिँडेको मान्छे, अहिले भर्खर जहाँबाट हामी सुन्दैछौँ, जहाँबाट हाम्रो टिम बोलाउँदैछ, त्यहाँ गएर हाम्रो माध्यमबाट जे हुँदैछ थोरै ज्यादै त्यो हामी आफ्नो अनुसार गर्दैछौँ।
के कस्तो सहयोग यहाँ लिएर आइपुग्नु भएको छ तपाईँहरू?
अब म यहाँ यो 50 केजी चावल और 2 बोरा चिउरा, 5 डब्बा यो जुन चाउचाउ हुन्छ त्यो म अहिले दिएको छ।
हजुर
अब उहाँले 2-3 दिनपछि भन्नुभएको थियो यहाँ नलको लागि एउटा बजार छ यहाँ, त्यहाँ पानीको धाराको व्यवस्था गर्नेको लागि त म त्यहाँ गराइदिएको छु। अरू म यहाँ हाम्रो पासैमा हाम्रो यहाँको वार्ड नम्बर 2 को जुन वार्ड अध्यक्ष ईश्वरीजी, म उहाँलाई आग्रह निवेदन गर्दैछु म आफ्नो टिमबाट, आफ्नो माओवादी पार्टीबाट कि जतिसम्म उहाँको दायित्व हुन्छ गाउँपालिकाबाट, प्रदेशबाट कुरा गरेर यहाँको समस्याको समाधान गर्नको लागि म उहाँलाई आग्रह गर्छु।
हजुर, धन्यवाद। तपाईँ के भन्नुहुन्छ?
ल हो, धन्यवाद। हाम्रो आज यस क्षेत्रको माओवादीको युवा नेता मेरो नाम ईश्वर प्रसाद थारू, म प्रतापपुर 2 को वडा अध्यक्ष।
आफ्नो परिचय दिनु पर्यो।
र उहाँले जुन आएर हाम्रो यो बाढी पीडितबाट पीडित भएकालाई उहाँ एउटा सानो सहयोग ल्याउनु भयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र म आफ्नो वडाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै अहिलेसम्म हामीले जुन पीडित भएकालाई गाउँपालिका र वडाको समन्वयमा हामी उहाँलाई खान बस्नको खानालाई हामी गाउँपालिकाबाट व्यवस्थापन गरेका छौँ र बस्नलाई पवित्र पराबी आधारभूत स्कुल र वडा नम्बर यो बर्दघाट नगरपालिका वडा नम्बर 14 पर्छ, उहाँले दिइरहनुमा चाहिँ उहाँलाई म धन्यवाद दिन्छु। र साथै उहाँले आएर हाम्रो यो राहत दिनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै र आउने दिनमा उहाँले पनि अवश्य नै सहयोग गर्नुहुनेछ भन्दै म आफ्नो सानो भनाइ यहाँ राख्दै ल हवस्, धन्यवाद। र तपाईँहरू सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर, हस्। माओवादी पार्टीकै काशी सर हुनुहुन्छ यहाँ, उहाँसँग पनि म केही उहाँको व्यक्तिगत विचार के छ सबै कुरा बुझ्नेछु। स्वागत छ सर।
धन्यवाद।
के छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त हाम्रो यो प्रतापपुर गाउँपालिकाको जुन युवा नेता
हजुर हजुर
धिरज त्रिपाठीजी, जुन अहिले माओवादी पार्टीको एकदम सक्रिय कार्यकर्ता र एकदम उहाँको अगुवाईमा जुन आजको जुन बाढी पीडितलाई जुन यो परेको जुन पिरमर्का छ, त्यो पिरमर्कालाई मलहमपट्टीको रूपमा उहाँले आफ्नो व्यक्तिगत सहयोग गर्नको लागि केही खाद्य सामग्री लिएर उपलब्ध हुनुभएको छ। त्यसको लागि हामीहरू पुरै गाउँवासीबाट पनि अन्य निकायबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यसो जर्जर अवस्थामा म्याक्सिमम् अधिकांश नेताहरू आएर हेरेर जाने, अनुगमन गर्ने मात्र हेर्नुभएको छ। वास्तविक जो बिचरा भोकै मरेको छ, जो वासस्थान छैन, ती जनताहरूको विषयमा उहाँहरूले हेरेर मात्र जानुभएको छ। तर उहाँले केही राहत प्याकेज लिएर आउनुभएको, आफ्नो व्यक्तिगत स्वयं लगानीमा सानो उहाँले दिनुभएको छ खाद्य सामग्री। त्यसको लागि हामीहरू अन्य ठाउँमा पनि गइयो, पीडित जनताले उहाँलाई गौतम बुद्धको दोस्रो अवतार धिरज त्रिपाठी हुन् भनेर पनि यो जनताको माझमा आइरहेको छ उहाँको उपनाम। त्यसको लागि हामी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ धिरज बाबुलाई कि यस्तै उहाँको सहयोगी हातहरू बढिरहोस् र यो पीडित मान्छेहरूलाई अझ सहयोग गरून् भनेर म उहाँलाई धन्यवाद दिँदै आफ्नो विचार यहीँ व्यक्त गर्छु। धन्यवाद।
हजुर, यहाँको स्थानीयवासीहरू पनि रहेछन् यहाँ, उहाँहरूसँग म बुझ्नेछु उहाँहरूको मनसा के रहेको छ। आज तपाईँलाई समाजसेवी अर्थात् युवा नेता धिरज त्रिपाठीज्यू यहाँ अनुदान बाँड्न आउनु भएको छ।
हजुर।
अरू को को यहाँ केही अनुदान पहिला पनि पाउनु भएको छ कि छैन?
पाछन्, तर चिउरा चामल यही दिइरहेका छन्, चाउचाउ दिइरहेका छन्। हाम्रो हृदय त्रिपाठीको उहाँ भतिजो हुनुहुन्छ धिरज त्रिपाठी। अनि उहाँ बिचरा कहिले हाम्रो पार्टीमा भर्खरै भर्खरै नयाँ आउनु भएको छ, नजुवक पार्टी हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो, यति गर्नुभयो। तर हाम्रो वार्डको हुनुहुन्न, त्यो अर्कै वार्डको हुनुहुन्छ, तर पनि आएर यहाँ धेरै धेरै सहयोग गर्नुभयो।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई म धेरै धेरै आफ्नो तर्फबाट पनि, आफ्नो पार्टीको तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद। उहाँलाई म नमस्कार गर्दैछु। हजुरले एकदम राम्रो गर्नुभएको छ। उहाँलाई आगे बढ्नको लागि भगवान्ले उहाँलाई शक्ति दिनु।
धन्यवाद। बाढी पीडित स्थानीयहरूसँग उहाँहरू कुराकानी गर्नुभएको छ र के समस्या रहेछ सबै कुराहरू बुझ्नु भएको छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू।
दर्शकबिन, यस्तै गरी अब उहाँ फेरि अर्को वडामा आइपुग्नु भएको छ। प्रतापपुर गाउँपालिका वार्ड नम्बर 3 नन्दपुरमा आइपुग्नु भएको छ त्रिपाठीज्यू र यहाँ पनि उहाँ खाद्यान्नहरू लिएर उपस्थित भइसक्नु भएको छ र यो जुन सामानहरू छ त्यो यहाँको वडा अध्यक्षको जिम्मेवारी लगाउनुहुन्छ र एकछिनमा उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। यो राहतको सामानहरू हाम्रो अध्यक्षज्यूको जिम्मेवारी लगाउनुहुन्छ, उहाँ कुराकानी गर्नुभएको छ।
हाम्रो भावी समयको नेता उहाँ हो र उहाँले चाहिँ हामीलाई बखत बखतमा भेट गर्नुहुन्छ अनि सहयोग परेको बेलामा सहयोग गर्नुहुन्छ र सुझावहरू पनि उत्तिकै राम्रो गर्नुहुन्छ, दिनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको अब भविष्यको लागि पनि हामीले केही गर्नेछौँ।
अनि तपाईँको वडामा कतिको बाढीले कतिको सताएछ?
बाढी त ठुलै बाढी थियो।
हजुर।
यो रोडमा चाहिँ जाङभर कम्मरसम्म पनि पानी थियो। अहिले त
स्थानीयहरूको घरमा पानी पसेको थियो कि नै?
स्थानीयहरू त पुरै यो नन्दपुर जलमग्नै हुन्छ, पुरै गाउँ डुबानमा हुन्छ, प्रत्येक वर्ष हुन्छ त्यो।
डुबेको थियो। हजुर
आज हाम्रो लुम्बिनी प्रदेशको मुख्यमन्त्रीजी आउनुभएको थियो, अजय शाही, माननीय अजय शाही लिएर आउनुभएको थियो।
हजुर हजुर
अनि पहिला त मलाई बिहान फोन गरेर बोलाउनु भयो, गोपीगञ्ज भएर आउनुहोस् भनेर।
हजुर
अनि म गोपीगञ्ज गएँ, बाटो बिग्रेको छ, उहाँहरू फेरि बुझावा भएर आउनुभयो।
हजुर
अनि त्यहाँ हाम्रो नन्दपुरको सोतिहारी खोलाको पुलमा आएर त्यहाँबाट फेरि फर्केर जानुभयो। म गोपीगञ्जबाट फर्केर आउँदाखेरि उहाँ फर्केर गइसक्नु भएको थियो।
हजुर।
त्यसपछि हाम्रो पूर्व माननीय मन्त्री हृदय त्रिपाठीजी आउनुभएको थियो अनि उहाँलाई पनि स्थलगत अनुगमन गराइयो।
के कस्ता सहयोगहरू पाउनुभयो?
उहाँहरू त अब नीति भएर जानुहुन्छ। अनि माननीय हृदय त्रिपाठीले भोलि चाहिँ विपद व्यवस्थापन, जिल्लाको विपद व्यवस्थापन मिटिङ हुन्छ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ मुचुल्कासहित, प्रहरीको मुचुल्कासहित त्यहाँ हामीले नेम लिस्ट विवरण पठाउँछौँ।
हजुर।
अनि त्यो विवरण अनुसार त्यहाँबाट राहत, ठुलो राहतको आश्वासन दिएर जानुभएछ।
बाढी पीडितहरूलाई कतिको सहयोग र कस्तो सहयोग पाउनु भएको छ तपाईँहरू?
मेरो नाम चाहिँ नरसिंह प्रसाद कहाँर हो।
हजुर
म चाहिँ वडाको वडा सदस्य।
हजुर
अनि म पनि अब रात दिन मानव अब 4 बजेदेखि बाढी आउँदाखेरि म चाहिँ अब बाँधमा त्यो चाहिँ बाँध फुट्न दिएन।
हजुर
नफुटेको कारणले यहाँ गाउँ चाहिँ सुरक्षित भयो। यो फुटेको भए त्यो गाउँ पनि रहन थिएन।
हजुर
त्यही कारणले मैले दिनभरि त्यो बाँधमा बस्यो। उतापट्टि अब सराउल गाउँपालिकातिर 5वटा ठाउँमा फुटाल्नु भयो, फुटाले बाढी, सबै पानी उतै गयो, नत्र ऊ पानी त्यो पानी आएको भए यता यो गाउँ नै रहन्थेन।
हजुर
अनि त्यसपछि आमामा पनि त्यस्तै, आमामा पनि बाढी सबै यतै थियो। पिढानीमा पनि पुग्यो। बर्गदम दुईवटा घर पनि भत्काएछ, यहाँ 2-3वटा घर भत्काएछ।
हजुर
अरू सामान्य पानी छ सबै घरमा यता दलित टोलमा।
हजुर।
र आमामा 7-8वटा घर भत्काएको छ।
कतिको अनुदान पाउनु भएको छ तपाईँहरू सरकारबाट?
त्यो अहिलेसम्म सरकारबाट अहिलेसम्म केही आएको छैन।
हजुर।
सबैले अब ठुलै रकम पछि पठाउँला अनि चाहिँ यताबाट सिफारिस दिनु होला तपाईँहरू।
कतिको विश्वास छ तपाईँहरूलाई कि सरकारले गर्छ कि गर्दैन भनेर कतिको विश्वास छ?
टिपोट गरेर चाहिँ त्यो त अब विश्वास हामीले अपेक्षा राखेका छौँ।
हजुर हजुर
अब गर्छन् कि गर्दैन त्यो त हामीलाई अब त्यति ऊ छैन, तर विश्वास हामी लिएछौँ कि आउँछ होला त्यो।
हजुर
अनि चाहिँ अब ठुलो बाढीको कारणले हाम्रो अब सबै जनताको चाहिँ मेन त हाम्रो यो धानै गएछ सबैको। धान गएको कारणले अब पानी त जसको पसेछ ठिकै भयो, त्यो चाहिँ पसेको अब आज 2-4 दिन खाना चाहिँ अब धौधौ भएको छ, आगो बल्न सकेको छैन।
हजुर हजुर
र यो बाढीको कारणले चाहिँ अब खेत डुबान परेको भए जति अब पहिला त गलाएको थियो धान, तर अलिअलि बचेको पनि धान चाहिँ रेडामा आएको र चाहिँ अब रेडा भइसकेपछि धान फुट्न बेलामा बाढी आइदियो, सबै त्यो नष्टै भयो।
हुन्छ, बाढीले कतिको सतायो तपाईहरुलाई?
बाढ़ त आवता। हाँ, केहू नहीं सहयोग करता, घर में पानी हिल गइल है सब।
केही नै सहयोग कैलक?
के करता, का मिलता कौन चीज, सब उमर के मनन के घर में पानी हिल गइल है, कुछ नहीं मिलल कहूँ कबो।
यहाँ स्थानीय सरकार से कुछ सहयोग नहीं पौला जा?
हमन के नहीं पौले बानी जा सहयोग, केहू नहीं मिलल बा, नहीं मिलल बा कहूँ से नहीं।
वडा अध्यक्षज्यू केही भन्नु भएन? कुछ नहीं कहना? का कहल चाहत लोग तुम लोग कौन चाहिँ अपेक्षा राखले वाला लोग?
केहू आ का कहल चाहतानी जा, माने सबके बाढ़ी में डूबल त सबके थोड़ बहुत चाही, सब कुछ चाही, सहयोग चाही।
एकदम।
परेशानी बाटे, खेती बाड़ी देखल जा, सब गल गइल बा बाढ़ी से। ये कुल ना धान नहीं बा एको समय से अब।
हस् दर्शकबिन, अहिले फेरि उहाँ खैरेटवामा आउनु भएको छ। यहाँ ठुलो खैरेटवा वार्ड नम्बर 4 मा आइपुगेछौँ हामी। यहाँ देख्न सक्नुहुन्छ मेसमा खाना पाकिरहेछ, एकदमै
खोलबा खोलबा ही खोला है।
मेसमा खाना पकाउनु भएको छ।
हाँ,
ठीक ठीक बात नहीं बा, जहाँ जितना खर्चा बा एक हिसाब से मैनेज कर।
जहाँ जितना जरूरत बा वहीं अपन
खाए वाला तो उ तो जहाँ जरूरत बा, बाकी रहू बांटे वाला तो उरी पकाए।
नहीं, ठीक है, हाँ ठीक है।